म त हर्क साम्पाङ भएर मात्रै आएको, नत्र त आउने थिइनँ क्या। मजा आयो। सुँगुरको मासु एकदमै मिठो मिठो।
के रोप्ने वाला हर्क साम्पाङ भेटिनौ।
त्यही भएर केही फरक पर्दैन।
कपिराइट हानिदिनु होला यो गीत कसको? यो गीत बजेपछि युट्युबमा हाल्नु मिल्दैन।
बिरुवा भए पनि रोपेर हिँडिरहेको छु। बल्ल बल्लले पाला आयो। मेरो मनको टिभी के भन्न चाहनुहुन्छ तपाईँ? यो दादालाई त जहिले तान्नु पो पर्छ त म त। सिजन अनुसारको फल क्या साथीहरू। Hey guys, hey and namaste, welcome back to my YouTube channel. It's me Bipna Rai. I hope तपाईँहरू सन्चै हुनुहुन्छ। म पनि यहाँ सन्चै नै छु। आज फेरि तपाईँहरूको माझमा नयाँ अर्को भिडियो लिएर आएको छु। I hope तपाईँहरूले हेरेर सबै स्किप नगरिकन मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने मलाई आशा छ। अनि मेरो अगाडिको टाइटल या थम्बनेलबाट तपाईँहरूले थाहा पाइसक्नु भइसकेको हुन्छ आज के रहेको छ मेरो माझमा भनेर। अनि आज चाहिँ विशेष गरी के रहेछ भने आज बिरुवा रोप्ने जाने दिन। आज हामी हर्कम साम्पाङ, मेयर हर्कम साम्पाङको साथमा हामी चाहिँ बिरुवा रोप्न जाँदैछौँ। प्लिज स्किप नगरिकन हेरिदिनु होला भिडियो चाहिँ। अनि के भन्न चाहन्छु भने अरू चाहिँ मेरो अगाडिको भिडियो हेरेर आउनुभएको छैन, प्लिज हेरेर आउनुहोला। अनि हामी को को जानु लागेको छौँ भने दादा म जानु लाग्दैछौँ। दादाले मलाई अस्तिदेखि नै भनिराख्नु भएको थियो बिरुवा रोप्न जानुपर्छ यो दिन भनेर भन्दै हुन्थ्यो, तर मलाई चाहिँ यादै गरेको थिएन। अनि दादाले मलाई बिहानै कल गरिकन बिरुवा रोप्न जानुपर्छ, मैले तँलाई भनेको छु, रेडी भएर बस भन्नुभएको छ। त्यही भएर म चाहिँ रेडी भएर आइसकेको छु। अनि यहाँनिर हेर्नु न साथीहरू, हाम्रो घरमा यहाँ अमक छ क्या, यहाँ अमक छ। म अमक टिप्न लाग्दैछु है। यहाँ हेर्नु साथीहरू अमक, ए अमक सिजन अनुसारको फल क्या साथीहरू। मलाई चाहिँ साथीहरू भन्नुपर्दाखेरि कि सिजन अनुसारको फल जे फल छ नि, आँप फल्यो भने आँप, अमक फल्यो भने अमक, लिची फल्यो भने लिची हुन्छ नि। अब जे फलोस् म चाहिँ सबै, मेरो सबै फेभरेटै हो क्या। मलाई सबै मनपर्छ, नमनपर्ने भन्ने कुनै नामै छैन साथीहरू। ल साथीहरू, म चाहिँ निस्केको, हाम्रो दादा चाहिँ आएर बसिराख्नु भएको छ। अनि यो के भन्छ स्विमिङ पनि गर्ने अरे क्या बिरुवा रोपिसकेर, अनि त्यही भएर घरबाटै आफ्नो लुगा झोलामा बोकेर लगिरहेको छु। बिरुवा रोप्ने होइन दादा, यो हाल्देऊ त यहाँनिर, यहाँभित्र हाल्देऊ ल। अट्छ किन अट्दैन?
ओए स्विमिङ कस्ट्युम बोक्यो नि होइन?
मसँग कहिले न मैले कस्तो कस्ट्युम हो अचम्म, तिम्रो टाउको भन।
कस्ट्युमै चाहिन्छ नि फेरि त्यहाँ त। ला मार्ने भयो कस्ट्युम
तिमीलाई त्यहाँनिर नुहाउने ठाउँमा उनीहरूले आफ्नो कस्ट्युम त राखेको छैन, हामीलाई चाहिन्छ हाम्रो खोज्छ गफ भन्छ है।
होइन हौ।
कतिखेर आयो भाइ तिमी?
टाङ हान्ने गरेर यो मान्छेले पत्याएन।
कतिखेर आएको?
अघि कति भयो?
यता पूजा छ साथमा, अनि सेवा भन न, हाम्रो दादा माथि घरबाट आउनुभएको।
हेलो नमस्कार।
ल अलिक भित्र चल है।
कहिले माया गरेको कि कहिलेको रिस फेरेको?
के चाहिँ बोके साँच्चीको उयो बोके के हो है?
के हो कट्टु र भेस्ट?
जर्सी कट्टु त बोकेन।
कट्टु र जर्सी भाउजूलाई मसँग त छैन नि त हाफ प्यान्ट। भाउजूलाई म आइकन एउटा हाफ प्यान्ट र मेरो आफ्नै खालको यतिखेर उयो लाग्यो।
धुर्मुस बोकिन।
दुर्मुस कट्टु आफ्नो एउटा कट्टु त छैन, म घरमा सबै सुरुवाल लाउने मान्छे झन्।
दाइले कट्टु बोकिदिनु भएको छ त।
हो र दादा, लाउँछु होला तपाईँको कट्टु। आफ्नो कट्टु बोकेर आएछ घरे दादाले बनाउनु।
कति साह्रो माया गर्नुहुँदैछ दाइ।
म पनि त माया गर्छु नि त दादालाई। ल साथीहरू, बिरुवा रोप्न आएको कताको आएको खै हाम्रो दादाले हर्क साम्पाङ भट्टामा लान्छु भन्नुभएको खै कता पो लाँदै।
धरान भन्दा नि उता जस्तो लाग्यो होइन, धरान भन्दा नि टाढो जस्तो लाग्यो नि।
अन्त नि मलाई त्यस्तो लाग्दैछ। ड्राइभरहरू यस्ता छन् गाडी पनि घुडाउन नसक्ने। यो दादालाई त जहिले तान्नु पो पर्छ त, म त जहिले तान्नुपर्छ दादाको खुट्टा छोटो भएर क्या, जहिले तान्नुपर्छ। गलत बाटो ल्याउँछ यो दादाले नि बिरुवा रोप्ने भनेर हिँडेको।
अनि त्यो मेरो बाइकको खलासी होइन, जहिले पछाडिबाट ढ्याप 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 पारिबस्छ।
अनि तपाईँ स्पिड कुदायो ढ्याप ढ्याप पार्ने, चिमाटी पनि दिन्छ स्पिड कुदायो भने साँच्ची म त। ल साथीहरू, अहिले चाहिँ हामी वृक्षारोपण कार्यक्रममा आइसकेको छौँ। अनि यहाँ आएर चाहिँ बसिरहेको छौँ। यहाँनिर पुरा सबैजना आइसक्नु भइसकेको रहेछ। अब कतिखेर रोप्ने हो, एकछिनमा हुन्छ होला।
नगरपालिका वार्ड नम्बर 3 मा रहेको मुन्दुमी चुम्लुङ संस्थाले आयोजना गरेको जुन 2081 4 महिना।
है साथीहरू, हाम्रो आयन दादा वृक्षारोपणको बारेमा केही भन्न गइराख्नु भएको छ होइन। अब हामी चाहिँ यहाँ हेरिरहेछौँ।
आजका सम्पूर्ण उपस्थिति, यहाँका वडाका सम्पूर्ण कार्यकर्तादेखि लिएर यहाँको बुद्धिजीवी अनि जति यो मुन्दुमी चुम्लुङ जसले चाहिँ यो अर्गनाइज गर्नुभएको छ, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र यस्तै कार्यहरू यहाँ मात्रै होइन, सबैजनाले सिक्नुपर्छ र सबैजनाले यो ध्यान सबैको मनमा जानुपर्छ। अनि जुन हामीले आज वृक्षारोपण गर्न गइरहेका छौँ, यो रोप्नु मात्रै आज ठुलो कुरो भएन र यसलाई कसरी हुर्काउने, कसरी बढाउने भन्ने कुरामा पनि ध्यान दिनुपर्छ होला।
साथीहरू, उहाँ चाहिँ कार्यक्रम हुँदैछ, यहाँ चाहिँ बोल्दै हुनुहुन्छ कि हामीलाई चाहिँ यसो अमिलो पिरो टक्क परेको पानीपुरी चटपटे खाइदिउँ त भनेर चाहिँ आइदिएको। अहिलेसम्म वृक्षारोपण चाहिँ भएकै छैन। यहाँ चाहिँ के के पाउँछ?
चटपटे।
चटपटे पानीपुरी हो। ऊ चटपटे खाने कि पानीपुरी खाने?
म पानीपुरी खानु।
पानीपुरी पनि बनाइदिनु, चटपटे पनि बनाइदिनु ल। अहिले चाहिँ साथीहरू हर्क साम्पाङज्यू आउनुभएको छैन, एकछिनमा आउनुहुन्छ। अनि त्यही भएर चाहिँ हामी चाहिँ यहाँ चटपटे खाने ठाउँमा आएर बसिरहेका छौँ। ला ढिलो हुन्छ क्या, रोप्नु जाइहाल्ने हो?
उद्घाटन गर्ने, यहाँ रेडी बनाएर राख्नुहुन्छ।
ल लिएर आउनु नि त।
आउँदा हुन्छ।
उद्घाटन गरेर आउने? ए रेडी बनाएर मिठो बनाइदिनु ल चटपटे। ल म यहाँ पहिला यसो उद्घाटन गरिदिएर आऊँ न एउटा बिउ यसो खस्स काटिदिएर नहोस् ल चटपटे चाहिँ। बिरुवाहरू रोप्नुलाई हामी जाँदैछौँ। यहाँनिर प्रायः सबैजना गइसक्नु भइसकेको छ, हामी दुईजना पनि जाँदैछौँ होइन।
तर हामीलाई त्यस्तो देखिरहेको छैन बिरुवा रोप्ने जस्तो होइन।
होइन, रोपिसकेपछि देखिहाल्छ नि, हल्का पानी पनि परिरहेको छ, केही छैन, पानी परे पनि मतलबै छैन होइन। खोइ दादा क्यामेरा तपाईँको?
झन् शीतल चाहिँ भएको छ।
बोल्दै जानुहोस् न, के परिरहेको छ अरू?
भन्नुहोस् त आजको के भन्नुहुन्छ तपाईँ? यता मेरो मनको टिभी के भन्न चाहनुहुन्छ तपाईँ यहाँ भनिदिनुहोस्।
मेरा दर्शकहरू,
भन्नु न।
हाम्रो क्यामेरा उहाँ खिचिरहेछ, उद्घाटन गरिदिनु उहाँ।
तर म हामी चाहिँ उद्घाटन गर्न भनेर जाँदैछौँ होइन। हाम्रो दादा आज मेरो मनको टिभीमा पनि आउनेवाला छ। आजको वृक्षारोपणका यो भिडियोहरू प्लिज गएर हेरिदिनु होला होइन। अन्त खोइ दादा हर्क साम्पाङ भनेर तपाईँले लिएको होइन हामीलाई, यहाँ फेरि भेटाइन भने नि फेरि म त तपाईँको
यहाँनिर फेरि दर्शकहरू रिसाउला नि दादा।
पौडी खेल्न गएको छ होला।
हर्क साम्पाङ भनेर दादाले भनेर लिएको नि, त्यही भएर चाहिँ साथीहरू म त हर्क साम्पाङ भएर मात्रै आएको, नत्र त आउने थिइनँ क्या। यहाँ चाहिँ साथीहरू बिरुवाहरू रहेको छ। दादा यहीँबाट बिरुवा बोक्दै जाने हो हामीले पनि? ल ओइ बोक पूजा,
यहीसँग लाने होला खुट्टाहरू।
यही बिरुवा ए बोक, कति दुईवटा बोक तिमी, म एउटा मात्रै बोक्छु, मेरो हातमा क्यामेरा छ नि त। ल
यस्तो छ साथीहरू, हेर त बिरुवा रोप्नु आउनेहरू क्यामेरा बोकेर।
क्यामेरा त ठडाउनु परिहाल्छ नि। खोइ दादा तपाईँले चाहिँ बोकेको?
के हो अनि नाममा मात्रै बिरुवा रोप्न आएको।
ल खोइ यहाँ हेर्न सक्नुहुन्छ यो बान्डारामा होइन, पर झोलुङ्गे पुल रहेछ हाम्रो माथि लन्डन ब्रिज भने जस्तै यहाँ पनि लन्डन ब्रिज नै रहेछ। एलए ब्रिज अरे यहाँको चाहिँ, हाम्रो चाहिँ लन्डन ब्रिज। कहाँ यहीँ रोप्ने हो दादा?
यो पाटा पाटामा रोप्ने।
ए यही पाटा पाटामा पो रोप्ने हो।
यहाँ पनि लिएर आएको।
ल यहाँ चाहिँ बिरुवा रोप्नु भयो, पुरा धमाधम चलिरहेछ होइन। यता आऊ है पूजा, आऊ है, हामी पनि यसो एक दुईवटा बिरुवा स्वास्थ्यसँगले गाडिदिउँ। ए लु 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 गाडिदिउँ गाडिदिउँ बिरुवा गाडिदिउँ।
ल हाम्रो उद्घाटन
ल उद्घाटन हुन लाग्यो, उद्घाटन हाम्रो दादाहरूबाट, यहाँको वडा अध्यक्षहरूबाट, यहाँको अङ्कलहरूबाट उद्घाटन हुन लाग्दैछ। लु ताली, लु ताली ताली, लु रोप्यो रोप्यो।
हेर न यहाँ सबैले हात देखाउन, ताली हान्नुको लागि यहाँ हेर्नु त हातै खाली छैन।
यहाँ ताली हान्नुलाई चाहिँ कसैको हातमा खाली छैन, मुखले मात्रै ताली है। ल हामी चाहिँ बिरुवा बोकेर हिँडिरहेको छौँ।
यति खन्ने हो, बेल्चाले मात्रै।
हामी रोप्छौँ भन्दा पनि पाइरहेको छैनौँ, किनकि उहाँहरू व्यस्त भइराख्नु भएको छ रोप्नुलाई, आफै खन्दै रोप्नु पर्ने रहेछ नि त। त्यही भएर लु हाम्रो दादा जाँदै हुनुहुन्छ यहाँ रोप्नु भनेर। लु दादा रोपिदिनु है एउटा। ल है।
पछि तपाईँले भिडियो हेर्ने अनि मैले कहाँ रोपेको रहेछु भन्ने थाहा हुन्छ क्या।
अन्त पूजा रोप्न जाँदैछ अनि त्यहाँपछि मेरो पालो।
प्लास्टिक उठाइदिनुहोस् न।
यहाँ ज्यादा मान्छे भएको कारणले गर्दाखेरि चाहिँ रोप्नु चाहिँ अलिक पालो नआउने रहेछ कि, यहाँ पालो पर्खिने पर्ने रहेछ। लु रोप्देऊ तिमी, त्यहाँ रोप्देऊ खाने ठाउँमा।
ओ त्यहाँ उयो खनेकोमा।
त्यो उयो निकालिकन खोल है, रोप है। त्यो के भन्छ त्यसलाई,
कसरी पो निकाले,
प्लास्टिक निकालिकन रोप। लु
प्लास्टिक च्यातेर निकाल
पूजा तिमीले रोपेको जाग्छ कि जाग्दैन है? सिधा बनाऊ न, बाङ्गो बनायो भएन।
माटोले।
रोप्न आऊ त दादा, भिडियो गरिदिनु। अबि कसरी जाने म चाहिँ अब? ए रोपिदिनु भयो त।
छोडिदियो त्यो।
ए साथीहरू म जाँदैछु रोप्नुलाई बिरुवा, यही बिरुवा रोप्नु भनेर आएको खास गरी मेन। लु पूजा भिडियो गरिदेऊ ल, केही फरक पर्दैन, केही फरक पर्दैन।
हात
लु
यस्तो हालत भयो मेरो।
उसको हालत चाहिँ पत्ला हुआ है होइन। लु उहाँ ढिलो भएछ, कहिले म पाउँदिनँ।
मान्छे बहिनीलाई पनि दिनु।
म पनि रोप्छु ल यो।
खाली बनाएर पनि नदीमा केही समयको लागि रमाइलो रहेका।
तल्लोपट्टि जाउँ न।
लडिन्छ होला है।
ल अहिले हाम्रो विपनाबाट चाहिँ।
बिरुवा रोप्दैछु, बल्ल बल्लले पालो आयो।
रोपे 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 एउटा रोपे।
कस्तो फिल भइरहेछ तिमीलाई?
कस्तो गर्मी, राम्रै फिल भयो, बल्ल बल्ल पालो आयो।
पसिना त खतरनाक आइरहेको रहेछ त।
हो ओइ लड्छु होला हौ म।
लड्छ है बिस्तारै हौ।
लु है एउटा बिरुवा चाहिँ रोपियो है, जसो गरेर तसो जसो तसो गरेर भए पनि पालो चाहिँ आयो बल्ल बल्ल। तिम्रो पनि पालो आएन?
आइसक्यो मेरो हात यस्तो भएको छ।
यो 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 यस्तो हात फोहोर हात भएको भनेको चाहिँ बिरुवा रोपेको है, बिरुवा रोपेको हो यो चाहिँ।
पानी आउँदैछ।
कहाँ आउँदैछ पानी? ए खाने पानी आउँदो रहेछ है। तिम्रो हात पनि फोहोर देखाइदेऊ त। ल यहाँ चाहिँ पालै नआउने रहेछ क्या रोप्नुलाई चाहिँ। एउटा यता माथि अर्को रोप्नुपर्छ भने तल अर्को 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 अरे क्या। बिरुवाहरू पनि धेरै प्रकारको रहेछ, बिरुवाको नामहरू नै थाहा भएन मलाई। यसरी रोप्नु पर्ने रहेछ अनि त्यही भएर पालै नआएको छ्या। ओइ लाग्यो होला यहाँ, लाग्यो माटो। साथीहरू अहिले चाहिँ हामी यहाँ क्यामेराको ब्याट्री लिन आएको छौँ। हतपत बिरुवा रोप्नै पाइँदैन रहेछ क्या, किनकि मान्छे ज्यादा हुनुहुँदो रहेछ। अनि फेरि कुन बिरुवा कहाँ अमलाको बिरुवा रहेछ, अनि एउटा सिरिजको बिरुवा रहेछ, अनि एउटा अर्को खै के त्यो अर्को चाहिँ उयो होला, के भन्छ मसलाको बिरुवा होला कि। अनि मसला अमला पनि हो।
अमलाकै होइन,
अनि मसला मुनि रोपेर अनि फेरि त्यसपछि सिरिज, फेरि अमला, फेरि त्यसरी रोप्नुपर्ने रहेछ नि त। अनि रोप्नुलाई पालो पनि नआउने रहेछ। अनि त्यही भएर चाहिँ हल्का उहाँहरूले नै रोपिराख्नु भएछ। मैले चाहिँ एउटा मात्रै रोपेँ, उसले एउटा रोप्यो, अनि दादाले एउटा, हामी तिनजना भएर
एउटा मात्रै होइन, मैले दुईवटा रोपेँ। ए होइन, ए
एउटा मात्रै हो, हामी तिनजनाले तिनवटा रोप्यौँ। पालो नआएर चाहिँ यदि रोप्नु हो भने रोप्ने ठाउँ सजिलो थियो भने त रोप्नु त रोप्थ्यौँ अझै पनि, किनकि तर
अब फेरि पनि रोप्नेवाला छौँ हामी।
फेरि रोप्छु म माथि। दादाले छिटो आइज भन्दै हुन्थ्यो, अहिले यहाँ भिडियोमा आऊ छिटो, उहाँ माथि रोप्दै जाँदै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यता माथिसम्म। दर्शकबिन अब हामी चाहिँ यहाँनिर भिडियो गर्दैछौँ।
हुन्छ, यो आधा एक सेकेन्ड गफ गरौँ।
यहाँ पुरासँगले पानी पर्ला जस्तो भइरहेछ आकाशबाट।
दर्शक पनि यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो मन टिभी र प्रस्तुत आयन राई। आज यहाँनिर चाहिँ अनि जहाँ चाहिँ यहाँनिर चाहिँ वृक्षारोपण कार्यक्रम रहेको छ र हामी साथमा हुनुहुन्छ हरियाली वनको अध्यक्षज्यू, उहाँलाई स्वागत छ।
मैले भनेको थिएँ नि दर्शकबिन भन्नुहुन्छ भनेर।
आज यहाँनिर हरियाली वन
ल साथीहरू हाम्रो लागि चाहिँ वृक्षारोपण कार्यक्रम सकिएको छ होइन।
त्यहाँ गीत बजिरहेछ,
उहाँहरूले चाहिँ रोप्दै हुनुहुन्छ, हामीले चाहिँ अब एक एकवटा बिरुवा भए पनि रोपेर हिँडिरहेको छौँ होइन।
त्यो गीत बजेपछि युट्युबमा हाल्न मिल्दैन,
अलिअलि गीतले हाम्रो यो भोइस गीतभन्दा हाम्रो भोइस ज्यादा ठुलो आएको छ, त्यही भएर केही फरक
सुनिएको छैन नि त।
कपिराइट हानिदिनु होला। यो गीत कसको हो?
पर्दैन। लिम्बूको गीत हो, कपिराइट हान्दैन किनकि म राई हो नि त, त्यही भएर।
यो गीत कसको हो? कपिराइट हान्नु होला।
यतैबाट भनेपछि त आफ्नै दाइले विरोध गर्छ अनि
यति साह्रो विरोध त नगर न, बहिनीको च्यानल राम्रोसँगले चलोस् भन्नु त छैन, कपिराइट हानिदिनु होला, कपिराइट हानिदिनु होला।
आफ्नै मान्छेले यस्तो भन्छ त अनि अरूको के भर पर्नु।
अन्त नि आफ्नै मान्छे नि त, तर हुन पनि भन्छन् नि आफ्नै मान्छेहरू दुश्मन हुन्छन् भनेर, त्यही हो क्या साथीहरू।
आज थाहा भयो।
हो थाहा छ मलाई त, आफ्नै मान्छेबाट धोका पाइन्छ भनेको यही हो क्या, यही हो, यही हो।
अङ्कुश यस्तो छ नि त,
ए त्यता हो खाजा खाने ठाउँ। ए हामीले त यता भनिरहेको थियौँ, यहाँ चटपटे अघि बनाउनु दिएको थियौँ नि त हामीले चटपटेहरू अघि बनाउनु दिएको थियौँ।
हामीलाई बोलाउनु हामी चटपटे खाने।
अनि ओसी सक्यो होला, तर आउँदाखेरि बनाइन्छु भन्दै हुन्थ्यो। आन्टी उहाँ पानीपुरी चाहिँ झिक्दै हुनुहुन्छ।
तर हर्क साम्पाङ चाहिँ आज के अरे यता अलिकति वडाको काममा गएको रहेछ, ठ्याक्कै रोप्ने बेला हर्क साम्पाङ भेटिनौ। अर्को भिडियोमा हर्क साम्पाङ आउँछ।
ल साथीहरू हाम्रो चाहिँ यो पानीपुरी रहेको छ। यहाँ पानीपुरीमा चाहिँ यता चाहिँ कलर हाल्नु हुँदो रहेछ चटपटेमा जस्तै, तर कस्तो छ खानुपर्छ अनि थाहा हुन्छ है। ल है पानीपुरी कस्तो छ है।
म यिनीहरूलाई स्याहार्दा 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 मर्न आँटिसकेँ।
आमै यो पूजा खाऊ है, कस्तो छ पानीपुरी।
हेर्नुहोस् म कति स्याहार्छु यिनीहरूलाई हेर।
पानीपुरी कस्तो छ?
छिटो खाऊ, छिटो छिटो छिटो। म भयो भयो।
एउटा तपाईँलाई चाहिँ नि हामीले स्याहारेको कस्तो मिठो भयो त।
पसिन्छ हौ पानी हाल्न। अमिलो हाल्दिनँ होइन,
हामीले
मैले धेरै दिनमा पानीपुरी खाएर एकदम मिठो लाग्यो।
पानी खाने
मेरो मात्रै खुट्टा छ, तपाईँको त छैन।
साथीहरू है चटपटे खाने चाहिँ म मात्रै भएँ क्या यहाँनिर। मैले अस्ति नै बोकेको चम्ची थियो कि यो आपको, अनि यो चम्ची खाँदै जाँदैछु, कोही नखाने अरे, मै मात्रै अब खाने।
आफू गएर ल्याउनु सक्नुहुन्न होइन।
अब आजको वृक्षारोपण कार्यक्रम चाहिँ यस्तै भयो होइन। अब पालो आएन, एउटा मात्रै रोप्यौँ ए होइन, त्यही भएर पालो
पालो नआएर है साथी, हामी चाहिँ रोप्नै परेको भए त बेलुकासम्म नै रोप्थ्यौँ क्या हामी, तर पालो नआएर मात्रै हामी फर्केको।
जान लागेको यो ठाउँमा हो स्विमिङ, यो है यो यताबाट लाग्दैछौँ हामी चाहिँ। ल साथीहरू ठाउँ चाहिँ यस्तो रहेको रहेछ, यस्तो रहेछ। यहाँ चाहिँ अलिक भित्र मेन चोकदेखि दादाले कि जतिखेर नि मलाई गएको आएको भिडियो मात्रै बनाउँछ यसले केही
मेरो भ्लग यति नै घर हामी घुमेर घर आइपुग्यौँ। स्विमिङ पुल रहेछ।
ल हो र स्विमिङ पुल यही हो, स्विमिङ पुल यही हो।
के हो?
तिमी यो देखेर पो हाँसेको
होला।
दाइको कुरा सुनेर।
चिसो पानी आउँछ यहाँ।
ला ला साथीहरू, ला बेजतै भयो। स्विमिङ पुल त मैले यो खालको स्विमिङ पुल सोचेको थिइनँ। ए हेर्नु है साथीहरू, स्विमिङ पुल चाहिँ यत्रै रहेछ क्या। म त यही देखेर हाँस उठ्यो, म छक्कै परेँ। म त अँ भाइ स्विमिङ पुल देखेर यहीँ नुहाउने अरे क्या, यहीँ यत्रो रहेछ। जे होस् तर ठाउँ अनुसारको यतिको स्विमिङ पुल राम्रै हो। यो अलिकति मेन चोकदेखि अलिकति भित्र पर्छ नि त, भित्र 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 पर्छ।
अरे पानी यहाँबाट झर्र हामी यो पानी चाहिँ फेरि यहाँ अहिले पानी आउँछ, एकछिन यहाँ अहिले पानी आउँछ।
अनि भित्र परेको कारणले गर्दाखेरि चाहिँ स्विमिङ पुल चाहिँ हजुर
यो चाहिँ अहिले हामीले भेलेटारदेखि ल्याउनु खोजिरहेको थियौँ, तर अहिले चाहिँ हामीले यहाँ मासतिर के भन्छ रमितेको पानी मात्रै ल्याउन सकेको छौँ। बसिसकेपछि
एक्सप्रेसन भर्सेस रियालिटी भन्नु अरे, मलाई मार्छन् होला।
आइन्दा ल्याउने रे कि मैले
अन्त कस्ट्युम कट्टु रहेछ त, तपाईँले घरबाट कट्टु बोक्नु लाएर हामीलाई।
मैले त्यस्तै लिएर आएको छु।
ल है अब यहाँ अहिलेसम्म नुहाउने, तर अलिक म त मेन चोकदेखि भित्र पर्छ नि त, अनि त्यही भएर यो ठाउँ अनुसारको स्विमिङ पुल यतिको राम्रो हो, नराम्रो भन्दिनँ म, राम्रो हो।
छ हौ केटीहरूको पनि छ।
तर मैले सोचेको थिएँ अलिक ठुलो होला भनेर, ठिक्कको रहेछ। यहाँ खाजा खाँदैछौँ, यस्तो दामी सुँगुरको मासु आएको छ कि म तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ सुँगुरको मासु एकदमै मिठो मिठो। खाइदो त पूजा, यी सुँगुरको मासु दामी। कसो छ?
वाउ, कस्तो मिठो, कस्तो मिठो पाइँदो रहेछ गाइस है।
दुइटै यहाँ राखेँ, यिनीहरूलाई खाइसक्ने अरे।
तपाईँहरू पनि आउनु होला।
कस्तो मिठो, साँच्चीकै कति मिठो हौ।
फर्स्ट टाइम यति मिठो सुँगुरको।
साथीहरू नुहाउने भनेर चाहिँ पूजाले कस्ट्युम छान्दैछ, यहाँ छानेको छाने गइरहेछ।
हेर सबै यस्तो ठुलो छ, अनि के गर्नु?
तिमी नुहाउँदा नुहाउँदै छिरेर फेरि बिहाल होला नि। होइन साथीहरू, हामी चाहिँ रेडी भइसकेको छौँ। मैले घरबाट लिएर आएको ड्रेस लगाएको मैले चाहिँ, अनि उसले चाहिँ यहाँको कस्ट्युम ड्रेस लगाइरहेको छ। कस्तो लागिरहेको छ तिमीलाई?
कस्तो
हामी चाहिँ नुहाउनु जानु लागिरहेको, तर बाहिर पनि नुहाउँदै हुनुहुन्छ। नुहाउनु चाहिँ यत्रो स्विमिङ पुल छ, कस्तो अप्ठ्यारो लागिरहेको यसरी नुहाइराख्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ केही छैन। अब हामी नुहाउनु जानेछौँ है, हाम्रो भिडियो अलिअलि हुनेछ। स्विमिङ खेल्ने ठाउँमा जाने पानी चाहिँ यहाँबाट हो, यहाँबाट मोटर खोलेर सरर जान्छ। जो सानो स्विमिङ पुल भए तापनि पानी चाहिँ राम्रो स्वच्छ पानी रहेको छ। अनि खेल्न जानु लागेको, मलाई त कस्तो अप्ठ्यारो लागिरहेको छ। तिमीलाई अप्ठ्यारो लागेको छैन?
छैन, एकदम रमाइलो लागिरहेछ गाइस।
मजा आयो। साथीहरू नुहाएर आयो, अझै हामी नुहाउँछौँ नै होइन, कस्तो मजा आयो। अझै फोटोहरू दादाले राम्रो खिचेको भएकै रहेछ है दादा, फोटो
छैन, हेरौँ त,
तेरा पानी
अझ राम्रो राम्रो फोटो खिच्दिनँ है।
हेरौँ त।
ल साथीहरू, म चाहिँ यहाँ स्विमिङ हान्न गइरहेको छु। पूजाले भिडियो गरिदिन्छ अरे मेरो चाहिँ। ल अब त भिडियो गर्दै यहाँबाट हाम फाल्छु ल।
राम्रो देखिँदो रहेछ यहाँबाट त।
हानु मजा आयो, मजा लागिरहेछ मलाई।
कस्तो लागिरहेछ तिमीलाई?
सुरुमा त कस्तो अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेको थियो कि, तर अहिले नुहाउँदै आएपछि एकदमै मजा आएको छ है।
ओभर?
ल साथीहरू, पूजा र म चाहिँ च्यालेन्ज गर्न गइरहेको छौँ होइन। पानीमा चाहिँ कति बेर डुब्ने भनेर उसको मेरो चाहिँ च्यालेन्ज रहेको छ, हेर्दै जानु होला है। ल 3 2 1 गो।
पूजा अगाडि।
ल ल साथीहरू, हामी चाहिँ स्विमिङ गरिसक्यौँ, एकदमै रमाइलो भयो, एकदमै मजा आयो हेर्दाखेरि। यत्रो भए तापनि यसले हामीलाई यति धेरै इन्जोय गरायो कि होइन, यति धेरै ओभर मजा आयो।
ओभर रमाइलो भयो।
हामीले तर खेल्दै खाँदै खेल्दै खाँदै गऱ्यौँ, एकदमै मजा आयो नि। हामीले च्यालेन्ज पनि गऱ्यौँ पानीमा डुब्ने। आज वृक्षारोपण होइन, वृक्षारोपण कार्यक्रममा पनि वृक्ष रोपेर आयौँ हामीले। अनि यसरी नुहायौँ पनि। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अब
एउटा खुसीको खबर चाहिँ यहाँ चाहिँ होइन, अरू ठाउँमा 250 भन्छ नि,
यहाँ चाहिँ 150, 150मा फुल्ली इन्जोय गऱ्यौँ है हामीले चाहिँ।
सस्तो पनि छ।
अनि सस्तो भए तापनि अरू ठाउँमा पानी त्यही पानीलाई फाल्दैन भने त्यही पानीमा केमिकलहरू हाल्दै सफा गर्छ भने, तर यो पानी चाहिँ फुत्त फालेर यहाँ मोटरबाट आउँछ, यहाँ मोटरबाट चिसो पानी, अर्ग्यानिक पानी, राम्रो पानी, शुद्ध पानी,
चिसो पनि छ है, चिसो छ है साथीहरू। हिमालमा जस्तो हुन्छ नि, हिमालको जस्तै पानी चिसो आउँछ है यहाँ चाहिँ गाइजहरू, एकदम रमाइलो हुन्छ, आउनु होला।
चिसो इन्जोय मजा आउँदैछ। फ्रेस हुन मन छ भने आउनु होला। तपाईँ पनि पथरी चोकदेखि तल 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 कहाँ हो कहाँ मलाई पनि थाहा छैन, म पनि पहिलोचोटि आएको हो कि, त्यही भएर दादाले लिएर आउनुभएको थियो नि त। एकदमै रमाइलो भयो, इन्जोय भयो।
स्वेट चाहिँ हामीलाई राम्रो भयो।
अब चाहिँ हामी ड्रेसहरू चेन्ज गर्नेछौँ है।